नमस्कार सबैजनालाई, आजको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। र आजको भिडियो चाहिँ अलिक फरक हुनेछ। हामी चाहिँ सिडनीबाट न्यू क्यासल जाँदैछौँ। यो चाहिँ हामी कलेजबाट सेलेक्टिभ स्टुडेन्टहरू जाँदैछौँ र त्यहाँ एउटा प्रोग्राम छ, त्यसको लागि जाँदैछौँ। र प्रोग्राम बाहेक चाहिँ हामीले let's see कति घुम्न पाउँछौँ न्यू क्यासलमा, त्यो घुमेको ठाउँहरूको त्यसको इन्फर्मेसनहरू, त्यहाँको सिनारीहरू चाहिँ हामी क्याप्चर गर्नेछौँ। हेर्दै गर्नु होला है त। र हामी फर्स्ट चाहिँ सेन्ट्रलमा भेट्नेछौँ सबैजना, त्यसपछि सेन्ट्रलबाट हामी ट्रेनमा जान्छौँ। र आज मौसम एकदमै धुम्मो, पानी पर्ला पर्ला जस्तो पनि छ। हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा, हेर्दै गर्नुहोला। हामी चाहिँ सेन्ट्रल आइसकेको छौँ, तर यहाँ चाहिँ आज विकेन्ड भएर प्लेटफर्महरू चेन्ज भइरहेको रहेछ। मेट्रोसम्म हामी आफैसम्म जान्छौँ, त्यस पछाडि चाहिँ इपिङ भन्ने ठाउँबाट चाहिँ हामी न्यू क्यासलतर्फ लाग्छौँ। अहिले चाहिँ मेट्रोको लागि वेट गरिरहेको छौँ। केही साथीहरू यहाँ आउनुहुन्छ, केही चाहिँ उता इपिङमा भेट हुन्छ अब हामी। Hi Ankur, how are you? Hey Nolan. Hello.
Central Coast and Newcastle Line train services.
Evening.
Doors will open on the right.
Uno, dua, tres. I don't know anything, but I'm just pretending that I can play. We are heading towards Newcastle. We are enjoying Uno foods and our supervisor is so busy. Newcastle र सिडनीको डिस्टेन्स चाहिँ 160 किलोमिटर छ। Now they are discussing about their personality and speciality.
She wrote I am influencer, she can be social media officer. He also writes something.
Brother, first I like 2-3 paragraph why I joined to you, why I love you.
Free time after our workshop, you can visit here. Maybe we're too late today, but maybe tomorrow, okay?
र हामी फाइनली न्यू क्यासल आइपुगिसकेको छौँ र त्यहाँ न्यू क्यासल इन्टरचेन्ज आइसकेर ट्राममा सिभिक भन्ने ठाउँ आएको छौँ र हामी कलेजतर्फ लाग्दैछौँ। अब हेरौँ कलेजमा एक्टिभिटिज भए पछाडि लोकल एरिया एक्सप्लोर गर्न पाउँछौँ कि पाउँदैनौँ, हेर्छौँ।
Campus actually belong to the University of Newcastle.
No.
Ankur, you wanna say something about Newcastle?
Yeah, buddy. Yeah, it's a lovely place. Everyone should visit here, man. It's a lovely place. It's not like a commercial life in Sydney.
Okay.
I'm thinking to move here.
Because the first war they actually allow with like a British army, and second World War of course they joined again, even they didn't really like make it so obvious to the whole world.
चाहिँ वार मेमोरियल आइसकेको छौँ। यहाँनिर चाहिँ नोलानले हामीलाई एक्सप्लेन गर्दैछ यसको हिस्ट्रीहरू कस्तो थियो। हाम्रो कलेज चाहिँ आइसकेको छ।
हामी देख्दैछौँ बोर्ड किङ्स वान इन्स्टिच्युट। यो चाहिँ न्यू क्यासलको ब्रान्च हो, मेन चाहिँ हाम्रो सिडनीमा छ र यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। र हामी फर्स्ट चाहिँ आज डे फर्स्टमा चाहिँ केओआईमा छिर्छौँ यहाँनिर यहाँको ब्रान्चमा। त्यहाँनिर अब फर्मल एक्टिभिटिजहरू छ, त्यो गरिसके पछाडि यहाँको लोकल एरियाहरू चाहिँ घुम्छौँ। अनि त्यसपछि के हुन्छ प्लान गर्दै जानेछौँ र लोकल एरियामा केही सिनहरू छ भने म सुट गर्छु obviously.
Can I borrow your car like for this weekend? Then like tomorrow afternoon.
I didn't come inside.
Oh okay, this also my first time.
Free popcorn.
Free popcorns.
Why can't we have this in Sydney?
Yeah, we must have this in Sydney, right?
Even probably one.
Expiry?
Actually, I can go to find ask them to go for their
केओआईलाई explore गर्दैछौँ। के पायो त तिमीले? के छ त, के पायो खानेकुरा केही छ रहेछ?
यो ट्राई गर्नु भएको छ तपाईँले?
ट्राई गरेको छु लेमन स्क्वास, त्यो पनि ट्राई गरेको छु।
कस्तो छ, मिठो हुन्छ?
मिठो नै हुन्छ, मिठो हुन्छ, त्योभन्दा मिठो हुन्छ, त्योभन्दा त्यो मिठो हुन्छ।
यो मिठो हुन्छ कि त्यो मिठो हुन्छ? यो भन्दा
यो चाहिँ स्टुडेन्टहरूको लागि माइक्रोवेभ, सो खानाहरू लिएर आएको छ घरबाट नै, तताएर खानालाई मिल्यो सजिलोको लागि। दिन सुरुवात हुन आँटेको छ।
गर्ने खोजिरहेको छ।
मोमो जुसले बनाएर रहेछ, मोमो मेकर। Thank you.
खतरा हो नि त म किन
खतरा सेलिब्रेटी।
खतरा हेरौँ अब टेस्ट कस्तो रहेछ, हामी दिन्छौँ त रिभ्यू है।
कति थियो तिम्रो followers?
Happy with this, and we can have like a pizza for the lunch directly, and then I'm gonna give you guys a little bit break to go outside, but I will stay here to wait over like other team students.
Yeah, okay okay.
Okay, so
Only one student.
Teacher Nolan, so you want to see something, history teacher? She knows everything about Australia, I think. Yeah,
no, I'm learning all the time.
She's my boss.
yeah.
No.
He's from Nepal and he's entertaining guy.
Because yes, I can help you.
20% Nepal like that.
Dipti, Dipti, right?
Yeah.
Dipti from Nepal.
ल प्रमोट गरिदिनु।
And our richest person in our group, he's from Cambodia.
I have reached.
Cambodia.
Yeah. And it's Ankur from Haryana, India.
You wrote, right? Rich is rich.
Yeah, I wrote.
Hey everyone, so obviously Newcastle campus is very new because they just like start this campus, not like a Market Street. It's already 10 years, but here it's like kind of just few years, okay?
Okay.
Library, or you can call student lounge area, and you can see they even have a bean bag and have lots of games and everything here.
Yeah,
So building in Newcastle, so that's why they actually keep this feature, is to memorize their history. Yeah.
Okay. Hello everyone.
Hello, guys.
छोरी मान्छेको खुट्टा जाने।
So we are now going to explore Newcastle, right?
Yep.
So Ankur is leading. And you want to say something?
No, not yet. I think that we can ask to Google Map. Hey, Google Map, why is vlogging at the next one?
Vikas, you want to say something? Vikas?
No, I mean, pretty excited what's going on coming on next.
Yeah. Okay. And Dipti?
छोरी मान्छेको खुट्टा
The same dialogue and Raman.
Same the English.
Farah Raman.
छोरी नै हुन्छ।
Okay. सायद आज विकेन्ड भएर पनि होला यहाँनिर दोकानहरू प्रायः क्लोज नै छ अनि मान्छेहरू पनि कमै देखिएका छन्। र विकेन्डमा चाहिँ नर्मली यहाँको मान्छेहरू अथवा जहीँको पनि सिटीको मान्छेहरू पनि काहीँ न काहीँ घुम्नको लागि जान्छन्, बिच साइडहरूतिर जान्छन्। र स्पेसली न्यू क्यासलको मान्छेहरू चाहिँ धेरै काम गर्न चाहँदैनन् रे, विकेन्डमा एकदम मजाले इन्जोय गर्छन् अरे। अघि हामीलाई नोलानले पनि एक्सप्लेन गर्दै थियो, त्यही भएर पनि मान्छेहरू एकदम कमै देखेको छ स्ट्रिटमा। यस राम्रो रहेछ यहाँनिर एभ्रिथिङ सबै 5 मिनट्स डिस्टेन्समा के के चाहिन्छ सबै कुराहरू सुविधाहरू सबै छ अरे यहाँनिर। कलेजदेखि लिएर हस्पिटलदेखि लिएर सबै कुराहरू, ट्रेन स्टेसन, सपिङ सेन्टरहरू सबै भनेर हामीलाई एक्सप्लेन गर्दै थियो। अहिले हामी चाहिँ क्राउन स्ट्रिटमा छौँ। यहाँबाट चाहिँ हामी बिचमा जाँदैछौँ। कस्तो रहेछ आज चाहिँ हेरेर आउने। हामीसँग 1 घन्टा टाइम छ बाहिर घुम्नको लागि अनि स्विमिङ गर्नको लागि। भोलि मौका मिल्यो भने चाहिँ हामी भोलि आउँछौँ। आज चाहिँ हामीसँग टाइम छैन, त्यत्तिकै लोकल्ली एक्सप्लोर गर्ने के के रहेछ भनेर, किनभने यो हामी सबैको लागि नयाँ ठाउँ हो। त्यही भएर चाहिँ कस्तो कस्तो ठाउँ रहेछ हेर्छौँ आज चाहिँ 1 घन्टामा। र न्यू क्यासल चाहिँ सिडनीभन्दा एकदमै शान्त अनि सफा त सबैतिर सफा नै हुन्छ र यहाँनिर पपुलेसन पनि अलिक कम, त्यो भएर पनि एकदम सुनसान फिल हुन्छ।
र दिउँसो चाहिँ मान्छेहरू अहिले अब विकेन्डको समयमा छुट्टी मनाउनको लागि कहीँ बिच र कुनै ठाउँ गइसकेका छन्, त्यही भएर पनि म्याक्सिमम् होटल्सहरू यो सपहरू कुनै पनि खुल्ला छैन, कुनै कुनै मात्रै खुल्ला छ केही खानको लागि चाहिँ। यहाँ सिटीभित्र ट्राभल गर्नुको लागि चाहिँ या त तपाईँको गाडी आफ्नो हुनु पऱ्यो कि त बसेस भयो। यहाँनिर चाहिँ अब रोड साइड त्यो भयो, त्यसको साइडमा चाहिँ लाइट रेल आउँछ। त्यो भनेको चाहिँ बस टाइपकै हुन्छ, ट्रेनभन्दा चाहिँ अलिक सानो, दुई तिनवटा क्यारियर्स भएको अथवा एउटा मात्रै भएको। त्यसमा चाहिँ हामी जान खोज्दैछौँ। हामी लाइट रेललाई चाहिँ वेट गरिरहेको छौँ अहिले। हाम्रो प्लान चाहिँ स्लाइटली चेन्ज भयो। हामी चाहिँ बिचभन्दा पनि पहिला म्युजियम गएर मात्रै बिच जाने कुरा गऱ्यौँ र हामी म्युजियममा आउँदैछौँ। म्युजियम भिजिट गरेर चाहिँ हामी फेरि जानेछौँ बिचतिर।
न्युक्यासल अस्ट्रेलियाको सेकेन्ड ओल्डेस्ट सिटी हो र यहाँ धेरै ऐतिहासिक कुराहरू पनि पाउन सकिन्छ, देख्न सकिन्छ, जसलाई जोगेर्ना गरेर राखिएको छ। र अर्को कुरा, न्युक्यासल कोल माइनिङमा विश्वकै सबैभन्दा धेरै एक्सपोर्ट गर्ने ठाउँ पनि हो।
Now here, we're about to tap the hot steel furnace. That fire will be basic oxygen steel maker, not the iron itself. Now once the molten steel was tapped from the furnace into the ladle, it had to be turned into ingot trays. And that's what we're going to do now. Now here it comes. And I tell you, first day I moved one of these, I knew I was taking my life in my hands. You know what? Well, clear teething stage now. We've got a failure in the stopper block. We need a rain stopper. Boys, now, look sharp.
यहाँ हामीले नयाँ पृथ्वी भेट्यौँ यहाँनिर र पृथ्वीबाट हामीले डाइनासोरस गुमाइसकेको छौँ भन्दै थियो, किनभने पृथ्वी बाहिर बाँच्न थालेको रहेछन् डाइनासोरसहरू। How will you change the world idea गरेर चाहिँ हामीले एट्याच गर्न सकिने रहेछ यहाँनिर। तिम्रो कन्ट्रिब्युसन चाहिँ के हुन्छ त यो वर्ल्ड चेन्ज गर्नमा चाहिँ के गर्न सक्छौ भनेर। र हामी जस्ट म्युजियमबाट रिटर्न भएको छौँ, म्युजियम हेरिसकेर। अनि अब फेरि back to KY college and त्यहाँ मिटिङ हुन्छ। मिटिङ भइसकेपछि फेरि हामी बिच जान्छौँ होला सायद। मौसम पनि अहिले चाहिँ राम्रो भएको छ। अघि बिहान चाहिँ एकदमै धुम्म थियो, पानी पर्ला जस्तो थियो, अहिले चाहिँ एकदम उज्यालो छ। अस्ट्रेलियामा सिटिजहरू त प्रायः उस्तै उस्तै हुन्छ डेभलपमेन्टको हिसाबले, तर पनि आफ्नो सिटीको आफ्नै हिस्टोरिकल भ्यालु हुन्छ, त्यसलाई चाहिँ मजाले जोगाएर राखिएको हुन्छ। सबैभन्दा बेस्ट पार्ट नै त्यही हो। धेरै पुरानो बिल्डिङहरू छ भने पनि त्यसलाई नभत्काइ राखिएको हुन्छ। जतिसुकै मोडर्न बनाए पनि, मोडर्नहरू बिल्डिङ भए पनि रोड्सहरूलाई र बिल्डिङ बनाउनु पऱ्यो भने पनि त्यसलाई अघि कलेजमा देखेको जस्तै प्लास्टर नगरिराखेको थियो कि ताकि त्यो इँटा देखियोस्, त्यहाँको चाहिँ लोकल माटोबाट बनाइएको इँटाहरू चाहिँ देखियोस् भनेर प्रिजर्भ गरेर राखेको हुन्छ त्यसरी। र म्युजियममा पनि हामीले धेरै कुरा हेऱ्यौँ। Now they are planning to prank to our supervisor. Let's see how it goes.
No one's gonna laugh. No one's gonna laugh.
Okay.
Oh, it's Nolan. Oh yeah, so I got a bunch of people here. They were just having a very good problem in the museum. So yeah, you might need to come to pick up them because yeah, they caused a big problem here. Yeah, they damaged the glasses here. All right. Oh yeah, in the Newcastle. I think one was named over Saroj, and yeah, they were telling you you were the one the guardians, and that's why. Oh yeah, so it's KOI Newcastle. Thank you. Yeah. So you're inside of KOI. Yeah, please, please, please come outside. Yeah.
Will come there.
Okay.
Just prank call गरेको चाहिँ हामीले केवाईको स्टुडेन्टहरूको प्रब्लम भयो भनेर सुपरभाइजरलाई हामी कलेज नै जाँदैछौँ। अब के हुँदैछ त्यहाँको सिचुएसन हामी हेर्छौँ गएर नै। अब
Yeah. Yeah.
What's going on?
Sorry, Nolan. We were in hurry and yeah.
I'm shocked, man.
It was just prank.
Some notes, okay? And also I'm gonna ask you some questions. So I wish you guys have.
If you don't know the answer, then if you don't know the answer.
Pardon?
We have to just manage.
How's the session, guys? It's good? Deepti, how's the session? Good. How's the session, Saroj?
40K followers, 40K followers on TikTok. Collab गर्नुपर्छ कि तिमीहरूमा सिरियसली भने मलाई अब
Ankur. Ankur sir, how was the session?
Yes, sir. No, that was good. That was good.
Good?
I enjoyed a lot. Yeah, that was pretty good.
Pretty good, right?
Yeah.
Yeah, we learn a lot.
Yeah.
र हामीले भर्खर सेसन सकेको छौँ, एउटा फर्मल सेसन। त्यसमा चाहिँ लिडरसिपको कुराहरू भयो अनि आफ्नो apart from the job and study, so what we can do in our life, त्यस्तो कुरामा एकदमै राम्रो डिस्कसन भएको थियो। अनि टेक्निक्सहरू पनि दिनुभएको थियो लिडरसिपको बारेमा अनि सर्कलको बारेमा, नेटवर्कको बारेमा। सो अहिले ब्रेक छ अहिलेलाई। अब हामी केवाई कलेजबाट चाहिँ हामी कहाँ जाँदैछौँ?
छोरी मान्छेको खुट्टा तान्ने छोरा नै हुन्छ, ऊ त्यही छोरा हो।
छोरी नै हुन्छ भनेर हुन्छ, यो छोरा चाहिँ हुन्छ, यो छोराले चाहिँ यो छोरीको खुट्टा एकदम तानेको छ भनेर भन्नुहुँदैछ अघिदेखि।
यो छोरा एकदमै धेरै मलाई तनाव दिइसक्यो, हेर्नुहोस्।
तर is inspire from you,
inspired होइन।
आइडल मानिसक्यो उसले।
Yeah,
हामीलाई कलेजबाट होटल जानको लागि 15 मिनट लाग्ने रहेछ, बसमा पनि हिँडेर पनि। जो हामी प्रिफर गर्छौँ हिँडेर सबैजना। सो हिँडेर जाँदैछौँ हामी।
Let's see what next. र हामी चाहिँ आज यहाँ स्टे गर्दैछौँ। यो चाहिँ रुम हो, यहाँ टिभी रहेछ, यहाँ बस्नको लागि डिस्कसनको लागि चेयरहरू पनि रहेछ। अनि बेडरुम चाहिँ हाम्रो यो हो। यो चाहिँ मलाई एकदम मन पर्यो, ओसन बाथ। अनि यहाँबाट हेरौँ के छ, यहाँबाट भ्यू कस्तो देखिन्छ त बाहिरको भ्यूहरू। यो टु लेयर मिरर रहेछ विन्डोमा, सो बाहिरको चाहिँ एकदम डस्टी छ, त्यो भएपछि बाहिर नदेखिने रहेछ, खोलेर हेर्न मिल्ने रहेछ। बाहिर न्यू क्यासलको सिटी लाइफ देख्न सकिन्छ यहाँबाट। Photo video
You
So you gonna
yeah.
can't guess your language.
They call aside.
Now you are planning to eat something, right? It's just video.
What can I say? It's just a video.
You're posing for photo.
We are posing like a photo.
So what you are going to eat? It's purely veg item, right?
I think kebab shop.
Only spinach.
We are going to kebab shop.
Only spinach, only veg.
No. We are heading to kebab shop.
Are you veg?
Yeah, I'm veg, totally veg.
You are veg?
Yeah, he can eat only chicken.
Till now you are veg.
No.
So maybe for 1 year you'll be veg.
No, 1 minute maybe.
No.
We are 1 minute away from shop, that's why.
My mother gave me chicken and I don't know how it's a chicken, and I ate it like a lollipop.
You already ate it? Oh.
So अब यहाँबाट चाहिँ हामी केही खानको लागि जाँदैछौँ।
I wasn't.
अब नयाँ ठाउँ हो, त्यही भएर हामी म्याप लगाएर कहाँनिर रहेछ हेर्दैछौँ। हामी सबैजना चाहिँ हामी यो मान्छेहरूलाई हेल्प गर्नको लागि जाँदैछौँ। हाम्रो मिसन नै यो हो कि यो मान्छेहरूलाई टपमा पुऱ्याउने।
Yeah.
Golden our छ नि।
के गोल्डन आवर त्यहाँ?
र यहाँ चाहिँ म फोटो खिच्न रेडी भएको छु। मेरो दुईजना फोटोग्राफर हायर गरेको छु र they are taking photo. र हामी खाजाहरू लिएर चाहिँ न्यू क्यासल बिचमा आइसकेको छौँ। साँझ परिसकेको छ, अलिक धुम्म र फेरि पानी पर्न लाग्दैछ, त्यही पनि यतिकै साइडबाट चाहिँ इन्जोय गर्नको लागि आएको छौँ न्यू क्यासल बिचमा चाहिँ। र आजको लागि चाहिँ हामी अब यही न्यू क्यासलको यो बिचलाई एकछिन हेर्छौँ, बिचमा एकछिन इन्जोय गर्छौँ। पानीमा त जाँदैनौँ, रात परिसकेको पनि छ। र आजको लागि चाहिँ भिडियो यति नै। See on next video. Bye bye.